हुन्छ, यस काठमाडौँ लिभिङ स्टोन मण्डलीका पास्टर अगुवाजनहरू, साथै सम्पूर्ण विश्वासीजनहरूमा जय मसीह भन्दछु। जय मसीह। हुन्छ, यो समय म तपाईँहरूको माझमा फेरि पनि परमेश्वरको जीवित वचन लिएर म उपस्थित भएको छु। सम्पूर्णलाई म अनुरोध गर्दछु, आग्रह गर्दछु, सबैजना धेर थोर यहाँ जति पनि छ परमेश्वरको नाउँमा सबैजना एकदमै ध्यानपूर्वक सुनिदिनुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हुन्छ, यो समय सबैजनालाई म अनुरोध गर्न चाहन्छु, याकुबको पत्रलाई सबैजनाले खोल्नुहोला, पल्टाउनुहोला। मैले परमेश्वरको वचनको निम्ति मनन गर्दै थिएँ र के को बारेमा कसरी बोल्ने भन्ने कुरा विचार्दै थिएँ र परमेश्वरले यो अगुवाई गर्न हुन दिनुभयो। याकुबको पत्र 1 अध्यायको 19देखि 27सम्मको खण्डलाई मैले तपाईँहरूको माझमा लिएको छु। हुन्छ, म यो सबैको निम्ति पाठ गर्नेछु, प्रार्थना भइसकेको छ। हुन्छ, यहाँनिर यसरी लेखेको छ 19 पदमा, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपी राखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। आमेन। परमेश्वरको वचन सुनाई पढाइमा सबैलाई प्रशस्त मात्रामा आशिष मिलेको होस्। यहाँनिर सरसर्ती हामीले पढिसकेका छौँ र हामीले बुझ्यौँ, हामीले सरसर्ती हेऱ्यौँ र विशेष गरेर यहाँनिर सबैभन्दा पहिला चाहिँ यहाँनिर सुन्नुको कुरा हैन, परमेश्वरको वचन सुन्नुको कुरा, यहाँनिर सुन्नुमा विशेष गरेर सुन्नु अनि सुन्नको लागि चाहिँ एकदमै तत्पर हुनुपर्ने हैन, सुन्नको लागि एकदमै चासो लिनुपर्ने हैन, इन्ट्रेस्ट भनिन्छ नि हैन, त्यो सुन्नलाई एकदमै चासो लिनुपर्ने र त्यो पनि एकदमै पवित्रतामा नम्रतापूर्वक धारण गर्नु हैन। र वचनलाई सुन्नै मात्र होइन, यसलाई पालन गर्नुपर्छ र साँचो धर्म दुःख कष्टमा परेकाहरूलाई हेरचाह गर्नु। र यो वरिपरि यो नै यो एउटा मैले छोटो संक्षिप्त रूपमा यसलाई मैले सुरुमा भन्न चाहेँ। यी कुराहरूलाई नि यहाँनिर यी कुरा बारेमा चाहिँ यहाँनिर उद्धृत गरिएको छ परमेश्वरको जीवित वचनमा है। हुनसक्छ सबैजनाको लागि यहाँनिर यो वचन नौलो नहुन सक्छ, तर कति गहिरो अनि कति गहन कुरा छ भन्ने कुरा हामीले यसलाई बुझ्नुपर्छ, बुझ्दै जानुपर्छ है। र यसको गहिरोका कुराहरू कतिपय मैले भन्न नसकुला, तर परमेश्वरमा जति मैले प्रार्थना गरेँ त्यो अगुवाई अनुसार म तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। यहाँनिर 19 पदमा भनेको छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ भनेर भन्दछ। र यो मानेमा भनेको छ कि साँच्चै नै हामीले परमेश्वरको वचन हामीले ध्यानपूर्वक सुन्नु एकदमै आवश्यक छ, किनकि हामी संसारका मानिस होइनौँ र स्वर्गको नागरिक हौँ है। हामी संसारमा हुँदा अथवा येशू ख्रीष्टलाई पाउनु अघि हामी संसारमा थियौँ र हामी सुन्दैन थियौँ, तर अब हामी नयाँ गरिकन हामी जन्मेका छौँ। आमेन। तपाईँहरू विश्वास गर्नुहुन्छ? हामी नयाँ गरिकन हामी येशू ख्रीष्टलाई पाएर हामी अनन्त अनि अनन्त जीवन हामीले पाएका छौँ। यसैले त परमेश्वरको वचनमा भनेको छ, कोरिन्थीको पत्रमा हामी सबैलाई प्राय आउँछ है। योभन्दा पहिला बाल सङ्गतिहरू चलाउँदाखेरि धेरै म आफै पनि तयारी हुँदाखेरि घोकेको यो पद हो होइन। दोस्रो कोरिन्थी 5:17, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो होइन, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सबैलाई प्राय आउँछ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी ख्रीष्टमा छौँ, त्यस कारणले हामी नयाँ भएका छौँ। नयाँ भएको कारणले अथवा हामी ख्रीष्टमा हामी अनन्त जीवन पाएको कारणले हामी परमेश्वरको जीवित वचन एकदमै ध्यानपूर्वक सुन्नु पर्दछ। यदि हामी परमेश्वरको वचनलाई हामी सुन्न मन गर्दैनौँ अथवा चाहँदैनौँ भने त्यो कारण हो पाप। हामीलाई परमेश्वरको वचन सुन्नबाट अलग गराउँछ, तर जब हामी सुन्छौँ निश्चय नै वचनमा बढ्दै जान्छौँ। जब अध्ययन गर्छौँ वृद्धि हुँदै जान्छौँ र ध्यानपूर्वक सुन्ने असल व्यक्ति अवश्य बन्छौँ र परमेश्वरको असल अनुयायी हुन्छौँ अथवा परमेश्वरलाई पछ्याउने व्यक्ति हुन्छौँ। र यो हाम्रो क्रिस्चियन जीवनको एकदमै महत्त्वपूर्ण जीवन अनि जिम्मेवारी जीवन पनि हो। र अर्को कुरा चाहिँ जहाँ यहाँनिर भनिएको छ हैन, बोल्नमा ढिलो, रिसाउनमा धिमा हुनुपर्छ है। बोल्नमा ढिलो अथवा चाहिँ हामीले बोल्नलाई चाहिँ हामीले के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ। किनभने जहाँ धेरै, एउटा उदाहरण लिउँ, कुनै पनि समाजमा धेरै कोलाहल, धेरै हल्ला हुन्छ नि, त्यो हल्ला चाहिँ के को कारणले गर्दाखेरि हुन्छ? रिसको कारणले गर्दाखेरि होइन, एक आपसमा डाहा, एक आपसमा झैझगडाको कारणले हुन्छ। त्यसैले हामी अहिले भरै जान्छौँ यो कुरा यहाँनिर 26 पदमा लेखेको छ है। र भन्ने पनि गरेको छ, परमेश्वरले हामीलाई आफ्नै सृष्टिमा बनाउनु भयो होइन, र बनाउँदाखेरि कहिले पनि हाम्रो जिब्रो चाहिँ दुईटा बनाउनु भएन होइन। हाम्रो जिब्रो चाहिँ दुईटा, यहाँ एउटा यहाँ एउटा भएको भए कस्तो देखिन्थ्यो होला, किन त होइन। र सुन्नलाई चाहिँ कान हामीलाई दुईटा बनाउनु भयो। यसो विचार गरौँ है, हाम्रो व्यावहारिक कुरा, हाम्रो कुराहरूतिर जाउँ। सुन्नलाई चाहिँ हामीलाई दुईटा कान दिनुभयो, किनभने धेरै उसले सुनोस्, यता पनि सुनोस्, यता पनि सुनोस्, यता यता दायाँ बायाँ चारैतिर सुनोस् भनेर हामीलाई दुईटा कान परमेश्वरले कति सुन्दर तरिकाले बनाउनु भयो। र जिब्रो चाहिँ अथवा बोल्नलाई चाहिँ मुख एउटै मात्र बनाउनु भयो, किन भन्दाखेरि हामी थोरै बोलोस् होइन, धेरै सुनोस् भन्ने हेतुले, भन्ने उद्देश्यले परमेश्वरले बनाउनु भएको हुन सक्छ है। र मैले भने जहाँ चाहिँ धेरै हामी बोलिन्छ अथवा जहाँ चाहिँ धेरै कोलाहल हुन्छ त्यहाँनिर चाहिँ पाप पनि बढ्दै जान्छ, त्यहाँ पापहरू पनि धेरै हुन्छ। र हितोपदेशको पुस्तकले भन्छ होइन, हामीले बोलेको असावधान बोलीले सर्वनाश बनाउँछ। हितोपदेशको पुस्तकले भन्दछ असावधान होइन, ए के बोले कसो बोले त्यो कुराहरू हामीले के भन्छ विचार नगरिकन, विचार नपुऱ्याइकन, ध्यान नगरिकन हामीले बोल्यौँ भने त्यसले चाहिँ के गर्दो रहेछ, सर्वनाश बनाउँछ हाम्रो जीवनलाई। त्यसैले त भनिन्छ होइन, हाम्रो यो जिब्रोमा हामीले बोलेको यो बोलीमा चाहिँ शक्ति छ भनिन्छ। र यो सुन्नलाई चाहिँ विशेष गरेर हामी प्रत्येक हप्तै पछि हामी सङ्गति आउँछौँ सुन्नलाई, अथवा परमेश्वरको जीवित आज के जीवित वचनबाट हाम्रो अगुवाज्यूहरूले के भन्नुहुन्छ ती कुराहरू हामीले प्रार्थना गरेर आज चाहिँ एकदमै चासो लिएर फोकस गरेर होइन हामीले प्रार्थना गरेर चाहिँ आज म सुन्छु भन्ने कुरा हामीले लिएर चाहिँ सङ्गतिमा आउनुपर्दछ। र 20 पदले भन्दछ यहाँनिर, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यहाँनिर बोल्नमा ढिलो होइन, रिसाउनमा धिमा हुनुपर्छ, रिसाउनमा धिमा हुनुपर्छ होइन, रिसाउनमा ढिलो हुनुपर्छ अथवा झट्टै हामी रिसाउनु हुँदैन भन्ने कुरा यहाँनिर लेखेको छ। किनकि रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन, अथवा रिसले चाहिँ धार्मिकता भनेको चाहिँ विशेष गरेर सत्यको विरोधी हो होइन। जुन जुन काम चाहिँ नराम्रो कुरा हो, गलत कुरा हो, पापको कुरा हो, ती कुराहरूबाट अथवा परमेश्वरको इच्छा अनुसार जिउनबाट चाहिँ हामीलाई अलग राख्दछ यो रिसको कारणले गर्दाखेरि। त्यसैले परमेश्वरको धार्मिकता चाहिँ रिसले ल्याउँदैन, यहाँनिर 20 पदले भन्दछ है। र 22 पदलाई फेरि 21 पद र 21 पदलाई पढ्न चाहन्छु। यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। है, यहाँनिर एकदमै मनन गर्नुपर्ने कुरा, एकदमै हामीले निहाल्नुपर्ने कुरा, यहाँ फोहोर कुरा भनेर यहाँनिर त्यो शब्द युज गरेको छ, यो शब्द प्रयोग गरेको छ है। फोहोर कुरा के हो त होइन? हामीले गरेको जान अन्जानको पापहरू, अपवित्र कुराहरू, व्यभिचारहरू, गलत धारणाहरू, एक अर्कामा रिस डाहा, झै झगडा होइन, लोभ लालच विभिन्न किसिमका छ है। यी कुराहरू चाहिँ फोहोर कुराहरू भनेर हामीले बुझ्नु पर्दछ। र हामीले सुनेको वचन मनन गरेर वचन नम्रता साथ धारण गर्नु आज्ञाकारिता हो र जसले आफ्नो प्राणलाई बचाउँछ अनि उद्धार पाउँछ। नम्र र आज्ञाकारी व्यक्तिले जहिले पनि वचन अध्ययन र सुनाइबाट चाहिँ लाभ उठाउँछ अनि आशिष पाउँछ। आमेन। परमेश्वरको वचन सुनेर हामी मनन गर्यौँ भने ती कुराहरूबाट साँच्ची नै हामीले ती सुनाइबाट चाहिँ हाम्रो जीवनमा एकदमै आशिष हामी पाउँदछौँ भन्ने कुरा म भन्न चाहन्छु है। यहाँनिर अब 22 देखि भन्दछ, अहिलेसम्म हामीले सुन्नुको कुरा हामीले सुनिरहेको छौँ र 22 पदमा यसरी लेखेको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेर यहाँनिर लेखेको छ है। र यस पद अनुसार हामीले के विचार गरौँ भने यहाँनिर यो पदले हामीलाई के बुझाउँछ भने अथवा के हामीलाई ज्ञान दिन्छ भने यस पदमा चाहिँ सुन्नु एउटा कुरा हो, तर आज्ञा पालन गर्नु अर्को महत्त्वपूर्ण कुरा हो यहाँनिर। किनभने तर वचन पालन गर्ने हो भनेको छ, तर भनेर यहाँनिर भनेको छ है। यी कुरालाई हामीले विचार गरौँ र हामीले परमेश्वरको वचन पालना गर्नुपर्छ है। म अनुरोध गर्न चाहन्छु, पहिलो यूहन्ना 5:3 मा एकजनाले कसैले पढ्नु न। यहाँनिर परमेश्वरको जीवित वचन पालन गर्नेले चाहिँ,
3 मात्रै।
हजुर 3 मात्रै एकचोटि,
परमेश्वरको प्रेम त्यही हो कि हामी उहाँका आज्ञाहरू पालना गर्दछौँ र उहाँका आज्ञाहरूलाई
भारपूर्ण छैन है।
भारपूर्ण छ।
यहाँनिर मैले भन्नु खोजेको चाहिँ, धन्यवाद दिदीलाई, परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ है। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने त उहाँको आज्ञा पालन हामी गर्नुपर्छ होला नि त, होइन? यो कुरा हामीले बुझ्नु एकदमै जरुरी छ। यदि हामी प्रेमै गर्दैनौँ भने अथवा परमेश्वरलाई हामी मनै पराउँदैनौँ भने अथवा साँचो रूपमा हामीले चिन्दैनौँ भने हामी कसरी प्रेम गर्छौँ र, होइन? त्यस कारणले गर्दाखेरि यो पदले भन्दछ कि साँच्ची नै हामीले उहाँको आज्ञा पालन गर्नु भनेको हामी परमेश्वरलाई हामी प्रेम गर्नु हो।
यो भन्दछ। र यो हामी साँच्ची नै परमेश्वरलाई हामी प्रेम गर्छौँ र उहाँको आज्ञा पालन गर्छौँ र हाम्रो जीवनमा उहाँको वचन चाहिँ क्रियाशील हुनुपर्दछ। काम गर्नको लागि हामीले उहाँको वचनलाई मनन गर्नै पर्छ, हामीले पालन गर्नै पर्छ। यदि उहाँमध्ये यदि हामी यहाँ जतिजना छौँ, हामी मण्डलीमा यो जतिजना छौँ, यदि हामी परमेश्वरको अथवा बाइबलको वचनको ज्ञानमा कतिजना हामी बढ्दै छौँ होइन, कति धेरै हामीले जान्ने छौँ होइन, थाहा छ, हिस्ट्रीहरू थाहा छ, तर के ती कुरालाई साँच्ची नै हाम्रो व्यावहारिक जीवनमा हामीले लागू गरेनौँ भने त्यो व्यर्थै रहन्छ। र त्यो आज्ञा पालन हामीले गरेनौँ भने आशिषको सट्टा हामीमा श्राप आइपर्दछ। त्यस कारणले हामी एकदमै गहिरो रूपले हामीले सोचौँ, यसलाई हल्का नलिउँ हाम्रो परमेश्वरको जीवित वचनलाई। र परमेश्वरको जीवित वचन के, आज्ञा पालन के भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने थाहा छ नि होइन, परमेश्वरको वचन कुन हो र आज्ञा पालन आज्ञा के हो भन्ने कुरा होइन। परमेश्वरको जीवित वचनले हामीलाई के अराउँदछ होइन, परमेश्वरको जीवित वचनले हामीलाई के भन्दछ त? परमेश्वरको जीवित वचनले हामीलाई व्यवस्थाको प्रस्थानको पुस्तक, माफ गर्नु होला, प्रस्थान 20 अध्यायमा हामीले त्यो 10 आज्ञाहरू जुन मोशाले भनेका कुराहरू हामीले मनन गर्न सक्छौँ होइन। आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्ने कुराहरू होइन, व्यभिचार नगर, लोभ लालच नगर भन्ने कुराहरू हामी पाउँदछौँ। र यसरी नै म अर्को एफिसीको पुस्तक, एफिसीको पत्रलाई म पाठ गर्न चाहन्छु। एफिसीको पत्र 4 अध्यायको 23 र 24 म पाठ गर्न चाहन्छु है त। यहाँनिर 4 अध्यायको 23 र 24 यहाँनिर यसरी लेखेको छ, र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन। यहाँनिर विशेष गरेर आजको यो वचनले हामीलाई के भन्दछ भने कुनै पनि नयाँ हाम्रो व्यवसाय, हाम्रो काम होइन, हाम्रो काम धन्दा, कुनै पनि जागिरको बारेमा काम के भन्छ भनिरहेको छैन। यो चाहिँ विशेष गरेर बिल्कुल हाम्रो आत्मिक जीवनमा हामी एकदमै के भन्छ परिवर्तन हुनुपर्ने, एकदमै अर्को शब्द ठ्याक्कै मैले बिर्सेँ, रूपान्तरण हुनुपर्ने है। र यो रूपान्तरण र परिवर्तन भन्ने शब्द मैले शब्दकोशमा यसो हेरेको एकदमै फरक छ होइन। हामी जो कोही हामी कतिजनालाई हामीले थाहा छ है। र परिवर्तन भनेको चाहिँ नयाँ के भन्छ हाम्रो शारीरिक रूपमा पनि हामी परिवर्तन हुन सक्छौँ होइन, अथवा मानसिक रूपमा पनि परिवर्तन हुन सक्छौँ। तर रूपान्तरित भन्ने शब्द चाहिँ विशेष गरेर भित्री हाम्रो स्वभावदेखि, भित्री हाम्रो हृदयदेखि चाहिँ एकदमै रूपान्तरण हुनु एकदमै आवश्यक छ। ती कुराहरू यहाँनिर तपाईँहरूको माझमा म प्रस्तुत गर्दैछु। त्यसकारणले यहाँनिर एफिसीको पत्रले भन्छ र आफ्नो भित्री बर्तावमा नयाँ हो होइन, हाम्रो भित्री कुरा, भित्री हाम्रो आचरण, हाम्रो हृदयमा चाहिँ हामी नयाँ हुनुपर्दछ। त्यसैले त हामी आज्ञा पालन हामी गर्दछौँ है। वचन सुन्छ होइन, शनिबार आउँछ टक्क आराधना सङ्गतिमा टाइममै आएको छ होइन, अनि पुरा मजाले भजन गाउँछ, अनि परमेश्वरको वचन पास्टरज्यूले बाँड्नुहुन्छ अनि हामी सुन्छौँ। तर ती कुराहरू चाहिँ हाम्रो व्यवहारमा लागू गर्दैनौँ भने त्यसको के अर्थ रहन्छ र होइन। यहाँनिर अहिले उदाहरण दिनुहुन्छ यहाँनिर 24-25 तिर है, त्यो त ऐनामा झलक्कै हेर्ने र आफ्नो रूप कस्तो छ भनेर त्यो बिर्सिहाल्ने मानिस जस्तो रहन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर अर्कोमा पनि म पढ्न चाहन्छु। यहाँनिर मेरो यहाँ खण्ड नै भयो। यहाँनिर किनभने यहाँ तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ है। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ है। अघि नै मैले भने होइन, हामीले आफ्नो रूप होइन, आफ्नो स्वरूप चाहिँ आफ्नो शरीरको बनावट अथवा आफ्नो अनुहार चाहिँ हामी बिहान उठेर हामीले ऐना हेर्छौँ भने होइन, कस्तो देखिन्छ होइन, कस्तो हामीले देख्छौँ त, त्यो कुरा ऐनामा हेरिन्जेल मात्रै हामीलाई थाहा हुन्छ। हेरेर त्यसको वास्तै नगरिकन आफ्नो काम गर्नु थाल्यो भने त्यो बिर्सिहाल्छ है। त्यस्तै एउटा उदाहरण दिएर होइन, यदि हामी परमेश्वरको वचन हामी सुन्छौँ मात्र तर पालन गर्दैनौँ भने त्यो एउटा ऐनामा एकछिन झलक्क आफ्नो अनुहार हेरेर फेरि आफ्नो कामतर्फ आफ्नो लयतिर गए जस्तो हो। यस कारणले गर्दाखेरि होइन, हामी परमेश्वरको वचन चाहिँ हामीले पालना गर्नुपर्छ र पालना गरिन्छ भने साँच्ची नै उसले परमेश्वरलाई प्रेम गर्छ र प्रेम गर्छ भने वचनको पालन गर्छ र पिता र पुत्र चाहिँ त्यस कहाँ रहन्छ। यूहन्ना 14:23 म भन्न चाहन्छु है। यहाँ कुनै अघि नै मैले भने कुनै पनि आर्थिक भौतिक कुरा, व्यापार बिजनेसको कुरा गरिरहेको छैन, यहाँ आत्मिक कुरा गरिरहेको छ है। यस कारणले गर्दाखेरि यो वचन पढ्दै गर्दाखेरि म एकदमै हाम्रो मण्डली त्यति धेरै ठुलो पनि छैन होइन, वास्तवमा त्यति धेरै सङ्ख्यामा पनि छैनौँ, तर ठिक्क हामीलाई एकदमै चाहिँदो किसिमको हामी छौँ होइन। र विगतका दिनहरूमा धेरै घटनाहरू, धेरै कुराहरू पनि घटेको छ। अथवा मलाई दुःख लागेको कुरा चाहिँ कतिजना पुरानो विश्वासीहरू आउनुहुन्न होइन। यो कुराबाट धेरै मलाई एकदमै आशिष मिलेको चाहिँ विशेष गरेर किन चाहिँ आउनु भएन त, किन चाहिँ आउन छोड्नुभयो त होइन। परमेश्वरको वचन सुन्ने मात्रै तर पालन नगरेको कारणले अथवा पापको कारणले, व्यभिचारको कारणले। र यो भन्दै गर्दाखेरि एक आपसमा होइन, मेरो जीवनले मण्डलीमा कस्तो किसिमको प्रभाव पर्छ त्यो कुराहरू पनि आज एकदमै मनन गर्नुपर्ने आवश्यक छ। र मेरो कारणले कस्तो खालको इफेक्ट पर्छ मण्डलीमा, अथवा के भन्छन् होला मण्डली परिवारले, समाजले के भन्छ होला, त्यो कुराहरू चाहिँ हामीले मनन नगरेको कारणले होइन, अथवा आफ्नो नैतिकता गुमाएको कारणले गर्दाखेरि। त्यसैले प्रियहरू, म यो चुनौतीको रूपमा म भन्न चाहन्छु, एक आपसमा हामी कसले कसरी हाम्रो जीवन बितिरहेको छ होइन, र यो त्यो भन्नु यहाँ आवश्यकै छैन होइन। मेरो कारणले अरूलाई कस्तो असर पर्छ भन्ने कुराहरू कतिजना हामी बुझ्दैनौँ, बुझेकै छैनौँ र विभिन्न पापहरूमा फसिरहेको देखिन्छ, सुनिन्छ होइन। परमेश्वरले भन्नुहुन्छ, प्रभु प्रभु भन्ने सबैजना मेरो राज्यमा आउन योग्यको छैन होइन। त्यसैले आज हामी चुनिएका जातिहरूमा परमेश्वरले आज हामीलाई उहाँको साथमा राख्नुभएको छ कि छैन, अथवा उहाँको नजरमा हामीले मनपर्दो जीवन जिइरहेका छौँ कि छैनौँ, त्यो कुराहरू एकदमै मनन गर्नु आवश्यक छ। जो मानिस परमेश्वरको वचनमा ध्यान दिन्छ त्यसले व्यवहारमा ल्याउन अवश्य कोसिस गर्नेछ है। र उसले त्यो सुन्ने आदत हुन्छ, त्यो बानीको विकास हुन्छ र वचनको मनन गर्छ अनि त्यसले चाहिँ जीवनमा असल परिणाम ल्याउँदछ। आमेन, आमेन। परमेश्वरको जीवित वचन, यो वचनले मलाई एकदमै व्यक्तिगत रूपमा मलाई एकदमै पढ्दै गर्दाखेरि मलाई पनि क्वेसन आयो, म कतिको आज्ञा पालन अब अथवा परमेश्वरको जीवित वचन अनुसार म कतिको जिउँदैछु। म आफैले आफैलाई क्वेसन गरिरहेको थिएँ होइन। अस्ति बुधबार अनि बिहिबार दिउँसो दिउँसो मैले यसलाई गरेँ, वचन तयार गरेँ र तयार गर्दाखेरि र आज साँच्चै नै हाम्रो जीवन एकदमै चुनौतीपूर्ण छ है। तर म भन्छु क्रिस्चियन जीवन जिउनु त्यति सजिलो चाहिँ छैन। र यसो भन्दै गर्दाखेरि तपाईँहरू सजिलो छैन रहेछ है भनेर पछाडि हट्ने कुरा होइन, तर त्यो सजिलो त्यो गाह्रोभित्र एकदमै असल हामीले जीवन पाउँदछौँ। र योभन्दा पहिला पनि यो वचन मैले भन्दै थिएँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो गाह्रोभित्र चाहिँ एकदमै असल जीवन छ प्रिय मण्डली परिवार। र 26 र 27 म पाठ गर्न चाहन्छु। यहाँ अर्को यहाँ एउटा धर्मको कुरा लेखेको छ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। जुन मानिसले आफ्नो जिब्रोलाई वशमा राख्छ, हैन, यहाँनिर 26मा आफ्नो जिब्रोलाई लगाम लाउँदैन भनेर भनेको छ, हैन। जुन मानिसले आफ्नो जिब्रोलाई वशमा राख्छ त्यो बुद्धिमान हुन्छ। हामीले हितोपदेशको पुस्तकमा हेऱ्यौँ भने त्यो छ, हैन। जहाँ कुरा बढी त्यहाँ पाप बढ्दै जान्छ। अघि पनि मैले भनेको थिएँ, हैन, यहाँनिर माथि त्यो बोल्नमा ढिलो भन्ने कुरा प्रसङ्ग र यहाँनिर 26मा गयो भने त्यो शब्द एउटै नभए पनि त्यो भन्न खोजेको एउटै कारणले गर्दाखेरि जहाँ चाहिँ कुरा धेरै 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 कुरा हुन्छ त्यहाँ चाहिँ पापहरू बढ्दै जान्छ। त्यसैले गर्दाखेरि हामी धेरै कुरा धेरै बोल्नुभन्दा सुन्नु अनि परमेश्वरको आज्ञा पालन गर्नु, परमेश्वरको वचन पालना गर्नु भन्ने कुरा चाहिँ एकदम असल हो है। किनभने हामी कतिपय आफ्नो संसारमा आफ्नो के भन्छ रीतिथिति, आफ्नो कामले, आफ्नो व्यवहारले थिच्छ, हामीले परमेश्वरको डर राख्नै हामीले भुल्छौँ। व्यवस्थाको पुस्तक खोल्नको लागि म अनुरोध गर्न चाहन्छु। यहाँनिर कसो लेखेको छ हामी पढ्नेछौँ। 10 म सबैको निम्ति पाठ गर्नेछु। 10:17-19 यहाँनिर पढ्न चाहन्छु। किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिल्यै घुस लिनुहुन्न। उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ। यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियौ। परमप्रभु आफ्ना परमेश्वरको डर तिमीहरूले मान, उहाँको सेवा गर, उहाँलाई पक्रिराख र उहाँकै नाउँमा तिमीहरूले शपथ खाओ। उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ, उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ। आमेन। यहाँनिर परमप्रभुहरूका परमेश्वर, हैन, परमप्रभुहरूका परमेश्वर हुनुहुन्छ, ईश्वरहरूका ईश्वर हुनुहुन्छ, हैन। उहाँ साँच्चै नै कति महान हुनुहुन्छ र उहाँ महान हुनुहुन्छ भन्ने कुरा, उहाँले हाम्रो जीवनमा आशिष अथवा श्राप ल्याउने शक्ति छ भन्ने कुरा हामीले डर आज मान्नुपर्छ। यो पुस्तकले हामीलाई त्यो सिकाउँछ है। र यहाँनिर अर्को कुरा चाहिँ के लेखेको छ भने प्रवासीहरूलाई अथवा को धनी को गरिब, होइन, सबैजनालाई परमेश्वरले राम्रो नराम्रो सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। र यो प्रसङ्ग चाहिँ विशेष गरेर यहाँनिर टुहुरा अनि विधवाहरूको बारेमा लेखेको छ, होइन। विधवाहरूलाई, टुहुराहरूलाई यहाँनिर प्रेम गर, किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा यहाँनिर लेखेको छ। र यो आज्ञा पालनको कुरा गर्दै गर्दाखेरि यता मत्तीको पुस्तकमा 21 अध्यायको 12, 11 हो कि 13तिर मैले हेर्दै थिएँ, त्यहाँनिर आफ्नो बाबुको दुईजना छोरा हुन्छन्, होइन। त्यो छोराहरू चाहिँ पहिलो चाहिँलाई दाखबारीमा गएर काम गर भन्छ, होइन, अनि हुन्छ हस् भन्छ, पछि ए गर्दिनँ भन्छ, पहिलोले चाहिँ गर्दिनँ भन्छ, तर पछि पछुताएर जान्छ, होइन। र दोस्रोलाई फेरि जाऊ दाखबारीमा काम गर भन्छ, अनि हस् हुन्छ जान्छु भन्छ, तयार हुन्छ, उसको मुखले ठिक्क पार्छ, तर ऊ जाँदैन, होइन। तर आज हामी त्यो पहिलो चाहिँ जस्तो, पहिलो चाहिँ छोरा जस्तो हुने कि दोस्रो जस्तो छोरा हुने, अथवा हामी परमेश्वरको नाममा त्यो जसरी बुवाले भनेको कुरा त्यो सुन्यो, सुनेर एउटा जाँदिनँ भन्ने चाहिँ जाँदिनँ भनेर इन्कार गरेको मान्छे चाहिँ गयो, होइन, र जान्छु भन्ने कुरा चाहिँ गएन। आज साँच्ची नै हामीले विचार गरौँ। समयहरू चाँडो चाँडो गइरहेको छ, होइन। म अब तपाईँहरूको माझमा धेरै म बोल्न चाहन्न। र हाम्रो यस खण्डबाट आज हामीले सिक्नुपर्ने चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जीवन चाहिँ रूपान्तरित जीवन जिएर नम्र अनि ग्रहण गर्ने सक्ने हृदय हुनुपर्छ। वचन सुन्ने र सुन्ने मात्र होइन, तर पालन गर्ने हुनुपर्छ। त्यो पनि पवित्रतामा, हामी शुद्धतामा हामी जिउनुपर्छ। र हामी संसारमा छौँ, तर संसारमा जस्तो जिउनु हुँदैन र पापी स्वभावबाट हामी वञ्चित हुनुपर्दछ। यी कुराहरू मैले सारांशमा तपाईँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु। आज साँच्ची नै हाम्रो शारीरिक रूपमा हामीले परिवर्तन होइन, हाम्रो भित्री हृदयदेखि हामी एकदमै रूपान्तरण हुनु एकदमै आवश्यक छ, होइन? र यी दिनहरूमा धेरै, अघि पनि मैले भने, धेरै विश्वासीहरू, धेरै हामी जनहरू बढ्दै जान्छौँ, होइन? सङ्ख्यामा धेरै बढ्दै जान्छौँ, तर परमेश्वरको वचन अथवा उहाँको आज्ञा पालन गरेर कतिजना चाहिँ हामीले जिएका छौँ? आफैले आफैलाई क्वेसन गरौँ, होइन? र ख्रिस्टलाई अथवा परमेश्वरलाई विश्वास गरेपछि हामी वचन अनुसार जिउनु, यो त विशेष गरेर हामीले यी कुराहरू हामी परमेश्वरको वचन अनुसार जिउनु एकदमै आवश्यक छ। र ख्रिस्टलाई विश्वास गरेर हामीले सङ्गति आउँछौँ, होइन? परमेश्वरमा ठुलो ठुलो स्वरले भजनहरू गाउँछौँ। ए, यो त हाम्रो क्रिस्चियनको एउटा परम्परा हो, क्रिस्चियनभित्रको हाम्रो संस्कार हो भन्यौँ, यो एउटा नियम हो। यसरी हामीले हल्का रूपमा हामीले लिनु हुँदैन। यसरी हामीले लियौँ भने हाम्रो एउटा परिवर्तनको जीवन, एउटा रूपान्तरणको जीवन हामी जिउन सक्दैनौँ। र यो त केवल उद्धार पाएका व्यक्तिको असल जीवन जिउने आधार हो र सुसज्जित जीवनको एउटा व्यवस्था हो र गैर क्रिस्चियनहरूले पालन गर्ने कुरा होइन अथवा अक्रिस्चियनहरूले पालन गर्ने कुरा होइन, जो चाहिँ ख्रिस्टलाई पाएका छैनन् तिनीहरूले गर्ने कुरा होइन। यी कुरा त हामी क्रिस्चियनभित्र हो, हामी परमेश्वरमा विश्वास गरेका जातिहरूको एउटा हाम्रो यो अधिकार हो। हामीलाई परमेश्वरले अधिकार दिनुभएको छ। र भजन सङ्ग्रह 119:11 भन्छ, होइन? आज हामी यो वचन अनुसार हामीले प्रण गरौँ, मैले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। हामीले पापहरू, विभिन्न धर्महरू, कुराहरूबाट हामी साँच्ची नै बचौँ र परमेश्वरको जीवित वचन हाम्रो हृदयमा सुरक्षित राखौँ। साँचो विश्वासको लागि वचन पालन गर्ने हुनु एकदमै आवश्यक छ। केवल सुन्ने मात्र होइन, साँचो क्रिस्चियन धर्म परमेश्वरको वचनको आज्ञाकारिता र आत्मनियन्त्रण र दयालु सेवा गर्नु चाहिँ उत्तम हो। ल, यसलाई फेरि म पाठ गर्न चाहन्छु। साँचो विश्वासको लागि, होइन, वचन पालन गर्ने हुनु आवश्यक छ र केवल सुन्ने मात्र होइन। साँचो क्रिस्चियन धर्म परमेश्वरको, साँचो क्रिस्चियनको धर्म चाहिँ परमेश्वरको वचनको आज्ञाकारितामा आत्मनियन्त्रण गरेर दयालु भइकन सेवा गर्नु चाहिँ उत्तम हो भन्ने कुरा यहाँनिर हामीलाई यो खण्डले सिकाउँछ। आज साँच्ची नै हामी परमेश्वरको वचन यहाँनिर सङ्गतिमा आएर सुन्ने, होइन, कोही निदाउने, होइन, यसो गर्यो भने पक्कै पनि आशिषित हुँदैन, हाम्रो आज्ञा पालन हुँदैन। र त्यसैले लुकाको पुस्तकमा 11:28 भन्दछ, तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। आमेन, आमेन। र फेरि यो पदलाई म दोहोऱ्याउनको लागि अनुरोध गर्छु है, मलाई पछ्याउनुलाई। तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्, र पालन गर्छन्। आमेन। साँच्ची नै आजको वचन अनुसार साँच्ची नै हामी सुन्ने मात्र होइन, हामी पालन गर्ने हुनुपर्दछ र सुनेर मात्रै आफैलाई धोका नदिउँ, होइन, आफ्नो जीवन हामी धरापमा नराखौँ, यो भन्न चाहन्छु तपाईँहरूको माझमा। र परमेश्वरको जीवित वचनलाई म यहीँ अन्त गर्न चाहन्छु।